आँखाको नानी बनाउँछु, राजा नभए देशमा तिमीलाई रानी बनाउँछु। बिहेपछि बाउ त म पनि बन्नै पर्यो, दुई सन्तानको ममताको खानी बनाउँछु।
दोभानैमा भेटियो खोली सुम्पे जौवान नबोली नबोली।
कि नानी बनाउँछु। हावा होइन वावा। संसार हेर्ने दुई आँखाको नानी बनाउँछु, राजा नभए देशमा तिमीलाई रानी बनाउँछु। त्यो बेलामा भनेको संसार हेर्ने दुई आँखाको नानी बनाउँछु, राजा नभए देशमा तिमीलाई रानी बनाउँछु। बिहेपछि बाउ त म पनि बन्नै पर्यो, दुई सन्तानको ममताको खानी बनाउँछु। हुन्छ, नाक लिएर जानु न। यो भनेको थिएँ मलाई, पछि कोइला खानी बनाएर गई, पछि ब्रेकअप भयो, पछि पनि उसको लागि दुई शब्द भने मैले, होइन त? पछि पनि फेरि दुई शब्द भने, कोही काला फरक छ, कहीँ सेता फरक छ। यताबाट एकदम भरपुर सपोर्ट हो, पैसा त्यही अनुसार काम गर केटा हो। कहीँ काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। हरेक मान्छे पछि व्यथा फरक हुन्छ। मैले यहीँबाट भनिदिन सक्छु कसको कसको व्यथा के छ भनेर। ऊ त रातो लाउनु भएको दिदी हुनुहुन्छ नि, उहाँलाई के को पिर छ थाहा छ? हिजो बेलुका काउली पकाएँ, आज बिहान साग पकाएँ, अब बेलुका केमा नुन हाल्ने भन्ने पिरलो छ। तर उहाँले सोचिसक्नु भएको छ, बेलुका मैले नयाँ पकाउँछु, काउली र साग एकै ठाउँ हालेर। अर्को त्यो उहाँको पनि अलिकति पिर देखेँ मैले, पीडा जस्तो देखेँ, सायद तपाईँ जागिरै हुनुपर्छ। उहाँलाई नि तनाव छ नि, महिना त मर्यो, आजबाट तलब त आउँछ, तर क्यार नि यता 7000 बुझा, उता पानी बिल, हातमा त छैन। त्यो पिर छ उहाँलाई। पछाडि पक्का पनि उहाँले सरकारी स्कुल पढाउनुहुन्छ, हो सरकारी स्कुल पढाउनुहुन्छ। उहाँलाई देखेँ, उहाँलाई पिरलो अरू केही छैन, एउटै पिरलो छ, एसी आइरहेछ, यो वर्षको एसीमा हाम्रो स्कुलले कि निल खान्छ कि भन्ने टेन्सन छ। सबैलाई आफ्नो आफ्नो पिर छ। कहीँ काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। आमा वा वा भन्नु, ओहो ठ्याक्कै कति राम्रो हाँसो, त्यही हाँसोमा त बा फसे नि। कहीँ काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। तिमी बिना बाँच्न सक्दिन भन्थी मोरीले मलाई, डायलग त्यही छ आज पनि, तर केटा फरक छ। ल हेर त कति पीडा रहेछ केटाहरूलाई, हो गर्दैछ। कति मजाले हाँस्नु भएको आमा, आमा त ओहो मुखै खोलेर हाँस्नु हो। मैले यहाँबाट तपाईँको दाँतै गर्न भ्याइसकेँ आमा, 6वटा दाँत रहेछ आमाको। ए बिस्तारै हाँस्नु आमा, त्यही 6वटा नि झर्लाएर अनि भोलिबाट भातलाई सिलौटामा पिसेरै खाँदै गर्नुभयो। जमाना पहिला जस्तो छैन आमा। अहिले रत्यौली गीत गाउनुभयो मैले सुने, अचेल त रत्यौली गीत सुन्ने खालको छैन। अचेल त रत्यौली गीत कहीँ गाइरहेछ भने बाटोमा हिँड्दै गर्दा कानमा मकैको ठेडी लगाएर हिँड्नुपर्छ। पहिला पहिला रत्यौली गीतमा भाव थियो दाइ, त तपाईँ त जानु भएन होला, ठिकै छ दिदी। पहिला पहिला रत्यौली गीतमा भाव थियो आमा, गीतले भन्थ्यो पिपलुको जराले भुइँ खायो, गयो छोरो एक सुरुप दही खायो। बजाउनु मिल्छ भने बजाइदिनु होला। भाव सुन्नु, शब्द सुन्नु। पिपलुको जराले भुइँ खायो, गयो छोरो एक सुरुप दही खायो। पिपलुको जराले भुइँ खायो, गयो छोरो एक सुरुप दही खायो। पिपलुको जराले भुइँ खायो, गयो छोरो एक सुरुप दही खायो। हरे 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 गयो छोरो एक सुरुप दही खायो। रत्यौली नि नाचे केटाहरू। पिपलुको जराले भुइँ खायो, गयो छोरो एक सुरुप दही खायो। एक सुरुप दही खाएपछि छोरो बुहारी लिन जान्छ आमा, हो कि होइन? आमाको मन यता पिपलुको जराले जस्तो खाइरहन्छ, पहिला यस्तो भाव बोकेको हुन्थ्यो रत्यौली गीत पनि, अहिले त्यस्तो छैन आमा। अहिले त सिधै द्रुत गतिमा ए पिपलुको जराले भुइँ खायो। अहिले त जमाना चेन्ज भयो। पिपलुको जराले भुइँ खायो, बिहा नगर्दै बुहारीलाई मै खायो। पिपलुको जराले भुइँ खायो, बिहा नगर्दै बुहारीलाई मै खायो। ए पिपलुको जराले भुइँ खायो, बिहा नगर्दै बुहारीलाई मै खायो। आमाले रमाइलो मान्नुभएछ ल हेर त। आहा, पहिला पहिला दोहोरी गाएर गीत गाएर घरमा भित्र्याउने चलन थियो रे। हजुरआमाको पालामा मैले सुनेको। हाम्रै यहीँ पनि रोइला गीत गाएर कतिले भित्र्याएको भन्ने सुन्नमा आएको छ। पहिला पहिला दोहोरी गीतमा, यो रोइला गीतमा भाव पनि हुन्थ्यो क्या। केटा मान्छेले केटी मान्छेलाई परिचय गर्नु पर्यो। हेर्नु है आमा, केटा मान्छेले यो केटाले केटालाई सिठी नहानौ न। एकदम रमाइलो रमाइलो, ह्याप्पी होली। ल रमाइलो भइरहेछ। पहिला पहिला गीतै गाएर बिहे गरेर ल्याउने चलन थियो रे। मैले एक दुईटा टुक्का गाउँछु रोइलामा। अब केटा मान्छेले परिचय गर्नु पर्यो केटी मान्छेसँग, नाम थर थाहा छैन। अब केस गर्नु पर्यो केटाले, केस गरेर भन्नु पर्यो केटाले केटीसँग परिचय पाउनको लागि। मान्छे सानी सानी नाम त पक्कै बटाई हो, पाण्डे हौ कि भट्टाई हो। ए मान्छे सानी सानी पक्कै भट्टाई हो, मान्छे हो कि भट्टाई हो। मान्छे सानी सानी मान्छे हो कि भट्टाई हो, पाण्डे हौ कि भट्टाई हो। मान्छे सानी सानी नाम त पक्कै बट्टाई हो, पाण्डे हो कि भट्टाई हो। केटाले सोधो, केटीको मिलेन। अब गाह्रो पऱ्यो परेन। केटीले पनि घुमाएर भन्नु पर्यो, बाण त तिमीले हान्यौ तर बाण गलत ठाउँमा लाग्यो भन्नु पर्यो नि। अब केटीले, केटीको रिप्लाई, बाण त हान्यौ तिमीले वालिङ छोडी भुम्रेको भान्जी हुम डुम्रेको। ए वालिङ हान्यौ तिमीले वालिङ छोडी भुम्रेको भान्जी हुम डुम्रेको। बाण त हान्यौ तिमीले वालिङ छोडी भुम्रेको भान्जी हुम डुम्रेको। ल केटीले फेरि कुरो घुमाई, छोरी कसको भनेर सोध्दै थियो। म डुम्रेकी भान्जी हुँ भने। डुम्रे भए पनि आउनु भएको छ क्या यहाँ? अब यति भनिसकेपछि फेरि केटाले त केही भन्नु पर्यो। जसकी भान्जी भानी लान्छु डोली चढाएर क्याम्पससम्म पढाएर। जसकी भान्जी भानी लान्छु मैले पढाएर क्याम्पससम्म पढाएर। ए जसकी भान्जी भानी लान्छु डोली चढाएर क्याम्पससम्म पढाएर। अब केटीको रिप्लाई हेर्नुहोस्। पहिला पहिला जमानामा फोन थिएन, यो मान्छे कस्तो भनेर थाहा हुन्थेन। बिहा गरेर लयो, श्रीमानलाई देख्ने भनेको बिहा गरेर भित्राएपछि हो कि होइन आमा? हो, भित्राएपछि बल्ल देखिन्थ्यो। अब केटीले भन्नु पर्यो, विश्वास छैन तिम्रो। केटाको विश्वास त हुँदैन, अचालको जस्तो फेसबुक जस्तो छैन नि आमा। विश्वास छैन तिम्रो, भन्छु बिहे गर्छु कि सौतामाथि पर्छु कि। ए बिहे गर्छु कि सौतामाथि पर्छु कि, भन्छु बिहे गर्छु कि सौतामाथि पर्छु कि। यसरी रातभरि मेहनत गरेर गीत गाएर अनि बल्ल बुहारी लिएर आउने चलन थियो पहिला। अहिले आमा सजिलो छ। अघि मैले भने नि फास्ट, द्रुत गतिमा, एकदम स्ट्रेट, अचेल गाह्रो छैन आमा। आज देख्यो भोलि च्याट, च्याट हुन्छ नि त। आज देख्यो भोलि च्याट, पर्सि गएर यही मौसममा फ्याक्का फ्याक फ्याक्का नारिएर दुईजना अङ्गालो मार्दै। अचेल सजिलो छ, त्यति गाह्रो छैन आमा। पहिला पहिला भाव भएका गीत हुन्थे, भाव। हाम्रै शर्मिला दिदीको गीत सुन्नुभएको छ, हाम फालेर मरौ कि त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा। यो गीतको भावमा डुबेर म रोइरहेको छु। अब ससुराली जानु पाएको छैन भनेर रुँदा रुँदै बिचमै सम्झेँ मेरो त बिहे भएको। त्यति भावमा डुबिन्थ्यो पहिलेको गीतमा। अहिलेको गीतमा, अहिलेको गीत के छ? काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्छ, बिस्ताराले पोल्छ। भात पकाउँदा पकाउँदै माथि गएर सुत्ने हो। त्यो बिस्तारै पोल्या मान्छेलाई यहाँ आधी खोलामा ल्याएर 3 दिन चिसा राखिदिउँ न, चिसाले भुँडी ढाडिएपछि थाहा हुन्छ केले पोल्छ भन्ने कुरो। ए भाउजू बिस्तारै रुद्र घन्टी निस्किने गरी हाँस्नुभयो त, बिस्तारै भाउजू। अचेल गीत त्यो भाव बिनाका गीत आइरहेछन्। भिडियो हेर्नु भएको छ, गीतको गीतले के भन्न खोजेको अर्थ मिल्नुपर्छ, हो कि होइन सर? गीतले के भन्न खोजेको, तपाईँहरूको मुखमै झुन्डिएको एउटा गीत छ जसको मैले अर्थै बुझ्न सकेको छैन, त्यो गीत हो अरेली काँडैले मलाई, यताबाट अरेली काँडैले मलाई, अब यताबाट अरेली काँडैले मलाई, अब सबैजनाले अरेली काँडैले मलाई कहाँ कहाँ? गीतले भाव खोल्नु परेन, गीतको अर्थ चाहिएन। अरेली काँडैले मलाई च्वास च्वास कहाँ? गीतले भाव खोल्नु पर्यो क्या, अर्थ आउनु पर्यो। हातमा हो भने अरेली काँडैले हातमा च्वासै, अर्थ आयो नि। खुट्टामा हो भने अरेली काँडैले खुट्टामा च्वासै च्वासै, भाव आउनु पर्यो। यसको भिडियो हेर्नु भएको छ, म्युजिक भिडियो, यो गीतको म्युजिक भिडियो। अरेली काँडैले मलाई च्वासै च्वास। महोत्सव यो स्टेजलाई म कहिल्यै पनि भुल्न सक्दिनँ, किनभने यही स्टेजमा त्यही अगाडिबाट एकपटक यो स्टेज चढ्न पाएदेखि हुन्थ्यो भनेर 8-10 वर्ष अगाडि कुरेको यहाँहरूकै मायाले अहिले स्टेजको अगाडि आएर बोल्न पाएको छु। म देखिरहेको छु मेरो साथीहरू, आफन्तहरू, मेरो घर परिवार पनि यही हुनुहुन्छ। सबैजनाले यति धेरै माया गर्नुभएको छ। भोलिको दिनमा पनि यो माया यहाँले यसरी नै दिनुहुनेछ, मलाई पक्का थाहा छ। आज हामीसँग यसरी भेट जुटाइदिनु भयो, मैले आयोजकलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ र यो अवसर जुटाइदिनु पाइयो। हजुरकै घर आँगनमा आएँ, अर्को पटक हजुरले निम्ता नदिए पनि आउँछु, किनकि मेरो घरै यहीँ आउनु त परिहाल्यो, होइन त दिदी? म सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मौका मिलेमा हाम्रो भेट फेरि पनि हुने नै छ। जाँदा जाँदै युवाहरूको दुई शब्द दुई लाइन भनेर मात्रै म बिदा हुन चाहन्छु। यो सम्पूर्ण युवाहरूको बोली हो, भागबन्डा गरेका बुढाहरूको कानसम्म पुगोस् भनेर म यहाँ दुई चार लाइन मात्रै भन्न चाहन्छु र त्यसपछि म बिदा माग्छु। हामीले भनेका छैनौँ केही विशेष चाहिन्छ, होइन भनेका छैनौँ नि। हामीले भनेका छैनौँ केही विशेष चाहिएको हो, शिर उठाएर हिँड्न मिल्ने परिवेश चाहिएको हो। हामीले भनेका छैनौँ केही विशेष चाहिएको हो, शिर उठाएर हिँड्न मिल्ने परिवेश चाहिएको हो। भागबन्डाले तपाईँको भकारी भरियो कि भरिएन बाहरू, हामीलाई त सुन्दर शान्त देश चाहिएको हो। यो भन्दै अर्को पटक फेरि पनि हाम्रो भेट हुने नै छ। मलाई माया गरिदिनु हुने वालिङवासी, त्यसै गरी स्याङ्जावासी सम्पूर्ण जति पनि माया गरिदिनु भएको छ, आगामी दिनमा फेरि पनि हाम्रो भेट हुने नै छ। यो माया यहाँहरूसँग सधैँ पाइराखौँ भन्दै बिदा हुन्छ है त म। तपाईँकै छोरो, तपाईँकै भतिज, मेरो मेक्शम गौडेल। हजुर ए हुन्छ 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 भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, जय वालिङ। Thank you very much.
आउँदैन जोवन फर्केर, आँसुले भाग्य धोएर। साइली साइली परदेश लाग्छ है साइलीहरूले, स्याङ्जाको साइलीहरूले। ओके, 40 कटेसी रमाउला। साइलाको फोन आयो जस्तो छ साइला है। सुन साइली साइली परदेशबाट म आउला। पापाबाट भनौँ है। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। तपाईँले गर्नु है। सुन साइली सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। हेलो साइली, सन्चै छौ? ओ पिङ्क लगाएको साइली, सन्चै छौ? राम्रोसँग बस्नु ल। सुन साइली साइली नजाने गाउँमा डुलियो, बिचैमा बाटै भुलियो। सुन साइली साइली नजाने गाउँमा डुलियो, बिचैमा बाटै भुलियो। सुन साइली साइली आउँदैन जोवन फर्केर, आँसुले भाग्य धोएर। सबैले त सुन साइली साइली सुन साइली साइली 40 कटेसी रमाउला। लास्ट लाइन सबैले त फेरि। सुन साइली साइली परदेशबाट, सुन साइली साइली 40 कटेसी